गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। भवं भवानी सहितं नमामि। हरिओम। हाम्रो ओम संस्कृति संरक्षण नेपाल संस्थाका संरक्षक र आज यस कार्यक्रमका प्रमुख अतिथि आचार्य पण्डित रामहरि अधिकारी गुरुदेवमा हार्दिक हार्दिक नमन गर्दै सुख शान्ति मिडियाका महाप्रबन्धक दामोदर ढकाल मेरो भाइ, त्यसै गरेर हामीलाई यो अवसर प्रदान गर्नुहुने यसै स्थानमा बसोबास गर्ने होम पुडासैनीज्यू र विष्णु गुरुङ सर अनि हाम्रा संस्थाका पदाधिकारी राजकुमार थापा भाइ, कृष्ण कुमार थापा भाइ, सुनिता कुँवर बहिनी र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू र आदरणीय व्यक्तित्वज्यूहरूमा हृदयदेखि नै हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सर्वप्रथम म जुन यो स्थानमा हामीले सपनामा पनि देखेको थिएनौँ, यो ठाउँ हामीलाई थाहा पनि थिएन। यस्तो ठाउँमा आमा बुवा यति माया गर्ने धेरै आमा बुवा हुनुहुँदो रहेछ। यहाँ उहाँहरूसँग उहाँहरूको आशीर्वाद दिने लिने यो प्राप्त अवसर गराइदिने हाम्रो होम सरमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हाम्रो यो ओम संस्कृति संरक्षण नेपाल संस्थाको बारेमा थोरै हजुरहरूको समक्ष जानकारी गराउन चाहन्छु। यो संस्था हाम्रो धार्मिक संस्था हो। यो संस्थाले चाहिँ सामाजिक कार्यहरू गर्दै धार्मिक कार्यहरू पनि गर्ने र समाजमा अहिले विभिन्न खालका धर्म सम्बन्धी कुराहरू पनि त्यो विकृत रूपमा गइरहेको छ र त्यसको लागि चाहिँ हामीले गुरुदेवको सत्सङ्गद्वारा जानकारी गराउँदै अगाडि बढ्दै आइरहेका छौँ। र हाम्रो यो संस्थाबाट चाहिँ हामीले विशेष चाडपर्वहरू कुन कसरी मनाइन्छ, मनाउने तरिकाहरू के के छन्, कसरी मनाइन्छ, किन मनाइन्छ, यस्ता विभिन्न कुराहरूको जानकारीहरू पनि गराउने गरेका छौँ। र त्यसको सँगसँगै सप्ताहहरू हामी 7 दिनसम्म सप्ताह भागवत कथाहरू पनि वाचनहरू गर्दै हामी हरेक ठाउँ ठाउँमा गएर यस्ता खालका कार्यक्रमहरू गर्दै आइरहेका छौँ। र भोलिको दिनमा पनि हाम्रो यही नै गर्ने उद्देश्य रहेको छ। यो किनभने मानव चोला पाइसकेपछि हामीले गर्नुपर्ने यो हाम्रो जीवनले गर्नुपर्ने अनिवार्य कुरा रहेको छ। जस्तै जीवनलाई कसरी सार्थक बनाउने भन्ने सन्दर्भमा होम सरले उहाँको बसोबास यो भनेको यो घरका आफ्नो यो स्थानलाई छोडेर काठमाडौँमा गएर बसिराख्नु भएको छ। मैले उहाँको बारेमा म धेरै परिचित छैन, म भर्खरै जम्मा दुईचोटिको होला मेरो परिचय उहाँसँग भएको, धेरै अगाडिदेखिको मेरो परिचय पनि होइन। तर उहाँले जुन हिसाबले अहिले यहाँ गर्दै गर्नुभएको कार्यक्रम देख्दाखेरि चाहिँ मैले उहाँको भावलाई यसरी बुझ्न सकेँ। उहाँले यो स्थानलाई छोडेर गए तापनि यस स्थानलाई कति माया गर्नुहुँदो रहेछ, कति प्रकार माया लिएर बस्नुभएको रहेछ। होला बाध्यता होला सहरमा गएर बस्नु होइन, तर सहरमा कति कैयौँ हजुरहरूले बुझ्नुभयो होला, यसै स्थानमा बस्ने कैयौँ हुनुहुन्छ होइन, दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, तर सहरमा गइसकेपछि सहरको सुख शैलमा भुलेर गाउँलाई फर्केर नहेर्ने पनि कतिजना हुनुहुन्छ होला होइन। तर उहाँले यस स्थानमा आफ्नो घरमा आफ्नो जुन ठाउँमा सायद यो ठाउँमा जन्म भएको हो या होइन, तर कैयौँ समय त उहाँले यो ठाउँमा बिताउनु भएको होला। मैले अघि नै भने उहाँको बारेमा मलाई केही थाहा छैन, तर पनि उहाँले यस ठाउँमा आएर आफ्नो ज्येष्ठ नागरिक, आफ्नो स्थानमा बस्ने बुबा आमाहरूलाई सम्मान गर्नुभयो होइन, सम्मान गर्नुभयो र यस ठाउँमा हरेकचोटि कार्यक्रम गर्दै आइरहेको छु भनेर पनि भन्नुभएको छ, सायद गर्दै आउनुभएको पनि होला र हामीलाई पनि यो अवसर दिलाइदिनु भयो होइन। यो भनेको हाम्रो यो धर्मलाई संरक्षण गर्ने माध्यम हो। यो म के भन्छु भने हरेक घरमा, हरेक घर घरमा सकिन्छ महिनामा एकचोटि, सकिँदैन 2 महिना 3 महिना अथवा 6 महिना अथवा वर्ष दिनमा एकचोटि भए पनि यस्तो खालको कार्यक्रम हुनुपर्छ। यो भनेको हाम्रा सन्ततिलाई हामीले सिकाउँदै जाने हो होइन। आज अब हामीले गुरुहरूबाट प्रवचनद्वारा, सत्सङ्गद्वारा जीवनको बोध जसरी गराइन्छ त्यो खालको उनीहरूले सिक्ने अवसर पाउँदैनन्। अब स्कुलमा गएर पनि यो कुरा सिक्ने अब छैन, त्यो हामीले पनि बुझेकै छौँ होइन। त्यसले गर्दा यो सत्सङ्गको माध्यमबाट त्यो बच्चाहरूलाई पनि सिक्ने एउटा अवसर मिल्ने गर्छ। त्यसैले हरेक घरले जति सकिन्छ धेरै कथाको ठुलो गर्नु परेन, एउटा भजन कीर्तन सत्सङ्गहरू यसरी महिना 6 महिना 2 महिना 3 महिना अथवा वर्ष दिनमा हरेक घरले यसरी गर्दैदेखि हाम्रो संस्कृतिको लाई जगेर्ना हुने थियो जस्तो मलाई लाग्छ। त्यसले गर्दा जस्तो सकिन्छ जसरी सकिन्छ हजुरहरूले सबैजनाले जहाँबाट जसरी जे सकिन्छ यो खालको कार्यक्रमहरू गर्दै आउनुभयो भने हाम्रा भावी सन्ततिहरूले सिक्ने अवसर पाउँछन्। त्यो सिकाउनको लागि, यो पाठ दिलाउनको लागि होम सरले यो कार्यक्रमको आयोजना गर्नुभएको छ। त्यसको साथसाथै उहाँले धेरै कुरा गर्नु भएन, जलेश्वर महादेवको बारेमा बारम्बार कुरा गरिराख्नु भएको छ। तर किन कुरा गर्नुभयो त्यो मलाई थाहा छैन। सायद मलाई लाग्छ त्यहाँ केही आवश्यकता छ, केही गर्नुपर्ने छ। त्यो स्थानमा मैले देखेको पनि छैन कहाँ छ जलेश्वर महादेवको मन्दिर होइन। तर उहाँले मलाई यो गर्नु भन्नु पनि भएन। जलेश्वर महादेवको उहाँले एकदम त्यो भाव दिइराख्नु भएको थियो, नाम लिइराख्नु भएको थियो। त्यसले गर्दा मलाई के लागिरहेको छ भने त्यो ठाउँमा केही न केही गर्नु आवश्यकता देखिएको छ। किनभने भगवानको संरक्षण गर्न सक्यौँ भने हाम्रो संरक्षण अवश्य हुन्छ। भोले बाबा हाम्रो आज अहिले भर्खर देख्नुभयो, एकछिनमा हाम्रो घाम लागिरहेको थियो भर्खरै। हामीले हाम्रो मान्यता अनुसार घाम लागिरहेको बेलामा, शुभ कार्य गरेको बेलामा वर्षा हुन्छ भने त्यसलाई के को सङ्केत मान्ने गरेका छौँ हामीले? शुभ अथवा अशुभ के भन्छौँ भन्नुहोस् त? शुभ भन्छौँ नि त होइन। तपाईँ हामी सबैलाई थाहा छ नि यो कुरा त हो। अब यो आजको दिनमा जुन खालको यहाँ भयो नि, यसलाई हामी के भन्ने त? शुभको सङ्केत त हो होइन। यो भनेको उहाँ व्यक्तिको लागि होइन, यो गाउँको भलाइको लागि हो, सारा गाउँको भलाइको लागि हो। उहाँ एकजनाको गर्नुहुन्थ्यो भने काठमाडौँको एउटा आफ्नै घरमा पनि उहाँले गर्न सक्नुहुन्थ्यो, हो कि होइन भन्नु त? काठमाडौँमै घरमा पनि गर्न सक्नुहुन्थ्यो उहाँले। तर यहाँ ल्याएर हजुरहरूलाई सम्मान गरेर गुरुको आशीर्वचन हजुरहरूलाई प्रदान गराइदिनु भएको छ। उहाँलाई सम्मानको लागि हजुरहरूले ताली दिनु, ताली भन्दा हामीले अरू दिने हामीसँग क्षमता छैन अहिले। त्यसैले म के भन्छु भने हामी गाउँलाई छोडेर जब सहरमा पुग्छौँ, सहरमा पुगेपछि गाउँलाई हामी चटक्क बिर्सिन्छौँ। यो कहिले पनि नगरौँ, बिर्सिनु हुँदैन। गाउँ भनेको हाम्रो जन्म, बाबुआमाले हामीलाई जन्म दिनुभयो त्यही स्थानबाट। बाबुआमा जति हाम्रो लागि प्रिय हुनुहुन्छ, आफ्नो जन्मभूमि त्यति नै प्रिय हुन्छ। त्यसैले जन्मभूमिलाई माया गर्न आवश्यकता छ। तर कसरी गर्ने, कुन तरिकाले गर्ने भन्ने कुरा रहन्छ। त्यो भनेको कुरा तपाईँ हामीले जसरी मन वचन कर्म जेबाट गर्न सक्छौँ, जसरी गर्न सक्छौँ त्यो गर्ने हो होइन। अब उहाँले यहाँ ल्याएर यो कार्यक्रम गर्दै गर्दा यसबाट उहाँले के पाउनुभयो भन्नुहोस् त? केही पाउनुभयो? उपलब्धि केही छ उहाँ यो कार्यक्रम गर्दै गर्दा? होला उहाँले यहाँसम्म हामीलाई लिएर आउनुभयो, खर्च त उहाँलाई नै भएको छ होइन। यहाँ हरेक कुराको व्यवस्था गर्नुभएको छ, खर्च त भएको छ नि। फाइदा केही छ उहाँलाई? केही होला त? केही छैन नि। हो, यो जीवन भनेको हामीले लिनलाई भन्दा पनि दिन सिक्नुपर्छ, होइन? जहाँ हामीले दिन सक्छौँ, जे दिन सकिन्छ, जस्तो तरिकाले दिन सकिन्छ, जब हामी दिन सिक्यौँ भने हामी धेरै खुसी आफैमा हुन सक्छौँ, हामी आफै खुसी हुन्छौँ। त्यस्तै गरेर पृथ्वी हेर्नुहोस्, सबैभन्दा पहिले परमात्माले हामीलाई यो जीवन दिएर पठाउनु भयो, हो कि होइन भन्नुहोस् त? यो जीवन दिएर पठाउनु भएको छ परमात्माले। हामीमा के कमी छ त? छ केही कमी? हेर्नको लागि भगवानले आँखा दिनुभएको छ, बोल्नको लागि वाणी दिनुभएको छ, खानको लागि मुख दिनुभएको छ, हिँड्नको लागि हामीलाई पाउ दिनुभएको छ, कर्म गर्नको लागि यत्र हात दिनुभएको छ, हो कि होइन? बुद्धि विवेक हरेक कुरा दिनुभएको छ। हामी त यति धनी, यति सम्पन्न छौँ, हो कि होइन भन्नुहोस् त? छौँ नि। यति हरेक कुराले हामी सम्पन्न छौँ, तर हामी के भन्छौँ, के भन्दै गर्छौँ? हामी गरिब छौँ, हामी दुखी छौँ, हामी केही गर्न सक्दैनौँ, हो त? हामी केही गर्न सक्दैनौँ त? ल भन्नुहोस्, भगवानले, परमात्माले हामीलाई यत्रो सारा सृष्टि गर्दा यो पुरा सम्पूर्ण शरीर दिएर पठाउनु भएको छ कर्म गर्नको लागि। हामी कर्म गर्दैनौँ, अल्छी हुन्छौँ, होइन? अनि भगवानलाई दोष लाउँछौँ अथवा कोही हाम्रो नजिकमा भएका आसपासमा हुने छरछिमेकीलाई दोष लगाउँछौँ, हो कि होइन भन्नुहोस् त? दोषी हामी आफै छौँ, त्यसमा दोषी हामी नै छौँ। हामी हाम्रो बुद्धि विवेकले गर्न नसकेको कारणले गर्दा हामी आफै पछाडि परिरहेका छौँ। त्यसमा दोष किन अरूलाई? यहाँ महाभारतको युद्ध गर्दाखेरि हामीले विभिन्न पात्रहरूको भूमिका त्यहाँ हामीले बुझ्न सक्छौँ। कसले पढ्नु भएको छ महाभारत भन्नुहोस् त? पढ्नु होइन, जे होस् सुन्नु त भएको छ। आजकल हात हातमा सबैजनाको हातमा टिप मोबाइल छ, होइन? त्यही त, त्यहाँ त हजुरले बुझ्नु भएको छ विभिन्न पात्रहरूको, होइन, त्यहाँ भूमिका छ नि त। दुशासनको भूमिका, त्यसै गरी दुर्योधनको भूमिका छ, पाण्डवको भूमिका छ, विभिन्न पात्र। अब त्यो लामो हुन्छ, धेरै म भन्न चाहन्न, हजुरले बुझ्नु भएको छ। यो भनेको के हो त? यो भनेको यो महाभारतले सारांशलाई हामीलाई बुझाउन खोजेको छ। त्यो हामीले नै बुझ्यो। दुशासन पनि हामीभित्र छ, दुर्योधन पनि हामीभित्रै छ, शकुनी पनि हामीभित्रै छ, पाण्डव पनि, पाँच पाण्डव र कौरव सबै सारा हामीभित्रै छ। तर हामीले त्यसलाई बुझ्न नसकेर मात्रै हामीले एक अर्कालाई दोष दिइरहेका छौँ। वास्तवमा दोषी हामी नै हौँ, हो कि होइन भन्नुहोस् त? हो नि। त्यही भएर जीवनलाई बुझ्न अति आवश्यकता छ। यो मानव चोला हो, भगवानले सृष्टि गरेर यत्रो सम्पूर्ण शरीर, सम्पूर्ण सम्पत्ति हामीलाई दिएर पठाउँदा पनि हामी कर्मै गर्दैनौँ, दोष लगाउँछौँ, अर्काको कुरा काट्छौँ, अर्काको निन्दा गर्छौँ, फलानाले यो गर्यो, ढिस्कानाले यो गर्यो, त्यसले यो गर्यो, त्यसले यो गर्यो। त्यो समयमा तपाईँहरू अघि यहाँ के भनिएको थियो, गुरुदेवले पनि सत्सङ्गद्वारा भन्नुभयो, अघि होइन भन्नुहोस् त? जुन हामीले अर्काको निन्दा, अर्काको कुरा काट्नुभन्दा भगवानको भजन गर्ने जुन कुरा आयो नि, यो किन भनिएको? जब भजन गर्छौँ अर्काको कुरा काटिँदैन। अर्काको कुरा जब काट्न थाल्छौँ, अर्काको निन्दा गर्न थाल्छौँ, त्यसले हामीलाई नै खान्छ, हामीलाई नै पोल्छ, भित्रभित्र जहाँ हामीलाई नै हुन्छ, त्यसले जलन हामीलाई नै हुन्छ, हो कि होइन भन्नुहोस् त? त्यो जलन भएको कारणले त्यसमा जलन नहोस् भनेर त्यसमा शीतलता प्रदान गर्नको लागि भजन गर्ने हो। भजन भएपछि त्यहाँ कसैको निन्दा भएन, हामीलाई जलन पनि भएन, भगवानको नाम लिने हो, त्यसले ऊर्जा दिन्छ, होइन? त्यही भएर कसैको निन्दा नगरौँ, कर्म हामीले गरौँ, आफै अगाडि बढौँ। अरूले के गर्ला, कसले कसो गर्ला, सत्कर्म गर्नु कसैले केही भन्नेवाला छैन, भन्छ निस्किन्छ, भन्छ। सत्कर्म परमात्मालाई आत्मामा साँची राखेर, सबैभन्दा पहिले तपाईँहरूले परमात्मालाई आत्मामा साँची राखेर कर्म गर्दै जानुहोस्। बाहिर भन्ने मान्छे जति सुकै निस्कियोस् फरक पर्दैन, चाहे बौला भनोस् चाहे सज्जन भनोस्, मतलब रहँदैन, होइन? जे भनोस् भगवानले रुचाउनु भयो भने त्योभन्दा ठुलो कुरा केही रहँदैन। त्यसले गर्दाखेरि सत्कर्म गर्न नभुल्नु होला। मैले अघि भने खुसी दिनलाई हामी दिन जति हामीले दिन सक्छौँ दिने हो। जेबाट जसरी तपाईँले केही जान्नुभएको छ, ज्ञान जान्नुभएको छ भने कसैलाई ज्ञान दिनुहोस्। तपाईँसँग धन सम्पत्ति छ भने कसै गरिब दुखीलाई बाँडिदिनुहोस्, होइन? तपाईँसँग के छ, केले तपाईँले सहयोग गर्न सक्नुहुन्छ त्यो सहयोग गरिदिनुहोस्। तपाईँ पनि खुसी, जसलाई सहयोग गर्नु भएको छ उहाँ पनि खुसी, हो कि होइन भन्नुहोस् त? अनि त्यस्तै गरेर पृथ्वी हेर्नुहोस्, पृथ्वीमा माताले मलाई यो चाहियो भनेर कहिले माग्नु भएको छ? केही माग्नु भएको छ? उहाँले कति थोक हामीलाई दिनुभएको छ, हो कि होइन भन्नुहोस् त?
त्यस्तै त्यही पृथ्वीमा उब्जेको बोट वृक्षले हामीलाई अन्न उत्पादन गरेको छ, फल दिएको छ। कुनै दिन त्यो वृक्षले केही मागेको छ हामीसँग? छैन नि। कति खुसी छ। अघि मैले परमात्माको कुरा गरेँ, परमात्माले यत्रो हाम्रो सिंहो शरीर दिएर कहिले मलाई यो देऊ बालक, तिमीलाई मैले यो धरतीमा मैले पठाएँ, तिमीलाई जन्म दिएँ, तिमीलाई हरेक सम्पूर्ण तिमीलाई आवश्यकता कुराहरू मैले पुरा गरेँ, मलाई यो देऊ भनेर कुनै दिन भन्नुभएको छ? छ भन्नुहोस् त, भन्नुभएको छ? ल हेर्नुहोस्, यस्तो हुनुपर्छ। हामीले कसैलाई दिँदा त्यो फलको आशा गर्ने होइन, हामीले जे सक्छौँ जसरी सक्छौँ अर्कालाई दिने हो। अहिले बुढासनी सरले हुन त मेरो नातामा भर्खर मेरो परिचय भयो, नातामा मेरो ज्वाइँ साहब हुनुहुँदो रहेछ, तर मेरो ज्वाइँ साहब मैले फुर्काएको होइन, मैले भर्खर म परिचित हुँदैछु। उहाँले जे कर्म गर्नुभएको छ यसको मात्रै मैले प्रशंसा गरेको हो। र यो कुरा चाहिँ उहाँबाट हामी सबैले यस्तो खालको सिकौँ, आफ्नो गाउँमा आफ्नो ठाउँमा जे सक्छौँ त्यो काम गरौँ। अब जलेश्वर धाममा यदि केही त्यस्तो खालको आवश्यकता छ भने तपाईँहरू एक्लै गर्न सक्नुहुन्न भने तपाईँहरूको साथमा हाम्रो सुख शान्ति मिडिया, हाम्रो दामोदर भाइ त्यसको प्रबन्धक हुनुहुन्छ, महाप्रबन्धक हुनुहुन्छ, ओम संस्कृति संरक्षण संस्थाको अध्यक्ष म स्वयं छु र त्यसको संरक्षक हाम्रो गुरुदेव हुनुहुन्छ, हाम्रो भाइहरू हुनुहुन्छ, हामी टिमै छौँ, आजीवन सदस्यदेखि लिएर हाम्रो धेरै ठुलो टिम छ होइन। अब त्यसमा केही गर्नुपर्छ, केही छ हामीले अब गर्न सक्यौँ यदि भने, सक्ने कुराहरू भयो, सहमतिमा गर्न सक्ने भयो भने हजुरहरूको साथमा हामी पनि छौँ। त्यसले गर्दा त्यस कारणले गर्दाखेरि हामी सत्कर्म गरौँ, सत्कर्म गरौँ, कसैको निन्दा नगरौँ, कसैलाई घृणा नगरौँ, हाम्रो मानवताको धर्मलाई हामी पालन गरौँ। मानवताको धर्म भनेको नै जुन गरिब दुखी असहाय अशक्तलाई सेवा गर्नु हो, कसैमाथि निन्दा नगर्नु हो, घृणा नगर्नु हो, अपमान नगर्नु, तिरस्कार नगर्नु हो, सबैलाई समभाव र समदृष्टिले हेर्नु हो। यो नै हामी मानव जीवनको अमूल्य कुरा हो अथवा धर्म नै यही हो। धर्म धर्म धर्म, हामी धर्म भनेर हिँड्छौँ। पूजापाठ, भगवान्लाई अबिर केसरी त्यो भगवान्को आँखा साखा पोतेर मुखमा भइभरका लड्डु खाँदेर भइभरको अबिरले मुख सुख छोपेर यो मात्रै धर्म होइन, होइन। धर्म भनेको आफूलाई परिवर्तन गर्न सक्नु नै धर्म हो। जब हामीले आफूलाई परिवर्तन गर्छौँ, जीवनलाई बुझेर जब हामीले परिवर्तन गर्छौँ होइन, जुन मैले अघि भने हजुरहरूलाई, सूर्यको धर्म उसले कसरी निभाएको छ? हामीलाई प्रकाश दिएर निभाएको छ, हो कि होइन भन्नुहोस् त? प्रकाश दिएर सूर्यले आफ्नो धर्मलाई निभाएको छ। त्यस्तै गरेर जलले त्यस्तै हामीलाई तिर्खा लागेको तिर्खा मेटाइदिएर आफ्नो धर्मलाई उसले निभाएको छ। वायुले हामीलाई हावा प्रदान गरेर हामीलाई प्राण भरेर आफ्नो धर्मलाई पालन गरेको छ। यस्ता विभिन्न खालका उदाहरणहरू हामीसँग छ। र अघि मैले भने हाम्रो मानवताको धर्म के हो, त्यसलाई यति मात्रै हामीले बुझ्ने हो। यति मात्रै बुझेर आफ्नो धर्मलाई बुझेर आफ्नो कर्तव्यलाई पालन गर्ने, सत्कर्म गर्दै अगाडि हामी जब बढ्छौँ भने पछाडि फर्केर हामी कसैले हेर्नु पर्दैन। त्यसैले म अबको समयमा धैर्यताको साथ रहनु भएको छ यति बेरसम्म। अब धेरै समय छैन, अब हामी पनि धेरै टाढा पुग्नुपर्छ। हाम्रो यहाँ कृष्ण कुमार थापा भाइ अनि यहाँ राजकुमार भाइ, तपाईँले सुन्दरी जल त थाहा पाउनु भएको छ नि? सुन्दरी जल भनेको कहाँ होला भन्नुहोस् त? कति टाढा होला भन्नुहोस् त? काठमाडौँभन्दा त्यहाँदेखि आउनु भएको छ भाइहरू, त्यहाँदेखि आउनु भएको छ यहाँसम्म। त्यसले गर्दा उहाँहरू सुन्दरी जलभन्दा अझै उता हो, गागलफेदी भन्ने ठाउँमा हो, त्यहाँदेखि आउनु भएको छ यो कार्यक्रमको लागि। उहाँहरूलाई पनि एकचोटि यसो ताली दिउँ न त है। अनि त्यही अब त्यही त अब उहाँहरू आउनु भएको छ, हामी पनि ठाउँ ठाउँमा पुग्नुपर्छ, आफ्नो गन्तव्यमा पुग्नुपर्छ। त्यही भएर म अब धेरै बोल्न चाहन्न। हाम्रो सबै कुरा सत्सङ्गको माध्यमबाट पनि आइसकेको छ होइन, सबै कुरा आइसकेको छ। म फेरि पनि हाम्रो होम बुढासैनी सर, विष्णु बुढासैनी बहिनी म हार्दिक हार्दिक धन्यवाद दिँदै र हजुरहरूले पनि यति बेरको समयसम्म यहाँ उपस्थित भइदिनु भयो। हामीले जानी नजानी गरेका हरेक कार्यक्रमहरूमा साथ दिनुभयो, बसेर सुनिदिनु भयो। यसको लागि पनि म हृदयदेखि नै हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर हाम्रो जुन हाम्रो यात्राको क्रममा हाम्रो ड्राइभर भाइ कति सहज तरिकाले ल्याइदिनु भयो, हँसिलो व्यवहार गर्दै। हाम्रो हामीलाई त गाडी यातायात गर्ने बेलामा रिसाउने झर्किने भयो भने हाम्रो पनि मुड खराब हुन्छ। भाइले राम्रोसँगले आउँदाखेरि त्यहाँ बाटो ब्लक भएको रहेछ, ढुङ्गासम्म पल्साउन आफूसम्म लागेर पल्साएर यहाँसम्म हामीलाई सफलताको साथ ल्याइदिनु भयो। पुर्याउन पनि राम्रैसँगले पुर्याउनुहुन्छ, यसको लागि उहाँलाई पनि हृदयदेखि नै हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र सम्पूर्णमा फेरि पनि म हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु र म पनि हजुरहरूको माझबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद।